English club Manchester City Spanish प्रशिक्षक पेप ग्वार्डियोलाको नेतृत्वमा नयाँ युगमा नाचिरहेको छ। आजको सिटीलाई म्यान्चेस्टर सिटी बनाउने मुख्य श्रेय ग्वार्डियोलालाई नै जान्छ, यसमा त दुई मत छैन। सन् 2016 देखि ग्वार्डियोलाले लगातार सिटीको कमान्डर गरिरहेका छन्। उनी स्पेनको बार्सिलोना छाडेपछि जर्मनीको बायर्न म्युनिख हुँदै 2016मा सिटी पुगेका थिए। सिटीमा सुरुवाती केही वर्ष सङ्घर्ष गरेका ग्वार्डियोलाले सन् 2017-18 देखि सिटीलाई नयाँ रूपमा अघि बढाएका थिए। आजका दिनसम्म पनि सिटी युरोपको एक खतरनाक टिम हो। अझ प्रिमियर लिगमा त सिटी पहिलो नम्बरको दावेदार टिम नै हो। तर म्यान्चेस्टर सिटीले जारी सिजन कठिनाई भोगिरहेको छ। ग्वार्डियोलाको नेतृत्वमा सिटीले सन् 2018 पछि पहिलो पटक लगातार 3 खेलमा हार बेहोरेको छ। ग्वार्डियोलाले सिटी सम्हाल्न थालिकन कुनै सिजन पनि टिमले लगातार 3 खेलमा हार्नु परेको थिएन। तर सिटीले यो सिजन चलिरहँदा पछिल्ला 3 खेलमा लगातार हारपछि तनाव र दबावमा परेको छ। च्याम्पियन्स लिगमा गत राति सिटीले लिग चरणको चौथो खेलमा पोर्चुगलको क्लब स्पोर्टिङ सिपीसँग उनीहरूकै घरेलु मैदानमा 4-1 को हार भोग्यो। सो खेलमा सिटीले पहिला अग्रता लिए पनि त्यसपछि लगातार 4 गोल खाएपछि च्याम्पियन्स लिगमा यस सिजनको पहिलो हार पन्छ्याउन सकेन। गत राति स्पोर्टिङसँग हार्नु अघि पनि सिटीले 2 खेलमा लगातार हारेको थियो। स्पोर्टिङसँगको खेलअघि सिटी प्रिमियर लिगमा बोर्नमाउथसँग 2-1 ले हारेको थियो। त्यसअघिको खेलमा सिटी काराबाओ कपको अन्तिम 16मा टोटनहामसँग 2-1 ले हार्दै प्रतियोगिताबाट आउट भएको थियो। सिटीले यी 3 खेल लगातार हारेपछि सिङ्गो टिम र प्रशिक्षक ग्वार्डियोलामाथि ठूलो दबाव बढेको छ। लगातार 2 खेलमा हारेर जितको बाटोमा फर्किन आतुर सिटीलाई गत राति स्पोर्टिङले ह्याट्रिक हारको स्वाद चखायो। यस सिजन च्याम्पियन्स लिगमा पहिलो खेल हारेपछि सिटी अब अङ्क तालिकामा 4 खेलपछि मात्रै 7 अङ्कका साथ छैटौं स्थानमा झरेको छ। उता प्रिमियर लिगमा सिटी 10 खेलपछि 23 अङ्कका साथ दोस्रो स्थानमा छ। घरेलु लिगमा सिटी अब शीर्ष टोली लिभरपुलभन्दा 2 अङ्कले पछि परेर दोस्रो स्थानमा छ। लगातार 3 खेल हारेको सिटीले अब आगामी खेल घरेलु लिगमा नोभेम्बर 9 मा अवे मैदानमा ब्राइटनसँग खेल्दैछ। यो खेल हुँदा सिटीलाई लगातार चौथो हारको डर हुनेछ। स्पष्ट रूपमा सिटी यो खेलबाट जितको बाटोमा फर्किन चाहन्छ।